यी गाडीहरूको लाभा लस्कर देख्नु भएको छ। यो कुनै पुराना राजनीतिक दल, पूर्व मन्त्री, पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीको होइन। यो त अहिलेकै पुरानाको विरोध गर्दै जन्मिएका डीपी अर्याल अथवा राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सांसद जिती अहिले सभामुख भएका छन्। उनको यो गाडीहरूको लाभा लस्कर हेर्दाखेरिमा चाहिँ अहिले जसले उनीहरूलाई दुई तिहाईको मत दिएर पठाए ती जनताहरूले विरोध गर्न सक्छन् त? उनीहरूको मुख नै टालिएको छ अहिले यति बेलामा चाहिँ। हिजोका दिनमा सजिलै पुराना मन्त्रीहरू, सांसदहरूलाई चप्पल लगाउन सक्ने, थप्पड हान्न सक्ने, थुक्न सक्ने, कालो झन्डा देखाउन सक्ने, बाटो अवरोध गर्न सक्ने, घरबाटै थुतेर हान्न सक्ने जनताले अब यी यसरी लाभा लस्कर गरेर सडक नै कब्जा गरेर हिँड्ने, यत्रो सुरक्षाकर्मीसहित हिँड्ने ती डीपी अर्याल अथवा नयाँ भनाउँदाहरूलाई चाहिँ कारवाही गर्न सक्छन् अथवा उनीहरूलाई एक शब्द चुइँ बोल्न सक्छन् त? हिजो यिनीहरू होइनन् पुरानाहरूलाई विरोध गर्दै आएका, आज उनीहरू नै यसरी हिँडिरहेका छन्। यसको सङ्केत के हो? उनीहरूले चुनाव जितेको, सरकार बनेको झन्डै 3 महिना पनि पुगेको छैन, तर उनीहरूको यस्तो हरकत देख्दाखेरिमा चाहिँ तपाईँहरू विरोध गर्न सक्ने क्षमता छ कि छैन? कि त हामीले चुनावमा भोट हालेर दियौँ त्यसैले जेसुकै गरून् भन्ने हो, कि त आफ्नो दल आफ्नो पार्टीको मान्छे हो भनेर हो केही पनि नबोल्ने? बोल्ने कोसिस गरौँ न। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, नेताहरू, कार्यकर्ताहरू अथवा स्वतन्त्रै भए पनि युवाहरू बोल्ने कोसिस त गरौँ। यस्तो हविगत छ देशको, अनि कसरी देश विकास हुन्छ? यदि यस्तै हो भने त देशले निकास पाउँदैन र जनताले शास्तिबाट उम्किन पनि पाउँदैनन्, किनकि सुरक्षाकर्मी आफैलाई, गाडीहरू आफैलाई, सडक पनि आफैलाई। आफै सोच्नुहोस् है।